सेन्सिटिभ स्किन र ड्राई स्किन छ भने चाहिँ फिजिकल फेसियलहरू नगर्दा नै राम्रो हुने हुन्छ। मैले चाहिँ महिनामा एक दुईचोटि गर्थेँ पहिला चाहिँ भने आजभोलि चाहिँ महिना महिना, एक महिना दुई महिना मात्रै गर्ने गर्छु, त्यही पनि मुड अनुसार। मैले फर्स्टमा किनेको भने चाहिँ एभी हिटको चाहिँ स्क्रब किनेको थिएँ, जुन चाहिँ मलाई पहिला नर्मल स्किन हुँदा चाहिँ राम्रो लाग्थ्यो भने आजभोलि चाहिँ एकदम सेन्सिटिभ भएको कारणले चाहिँ ठुल्ठुलो लागेको थियो र मैले बडीमा युज गर्थेँ। त्यसपछि चाहिँ मैले केमिस्ट एन्ड प्लेको चाहिँ किनेको थिएँ, जुन चाहिँ हेर्दा चाहिँ राम्रो पनि लागेको थियो, तर लाउँदा फर्स्टमा मलाई राम्रो पनि लागेको थियो। सेन्सिटिभ भएर अहिले चाहिँ होला मलाई पोल्न थालेर अनि स्मेल पनि कस्तो धेरै स्ट्रङ भएको कारणले चाहिँ मलाई खासै मन परेको थिएन। आफूलाई मनपर्छ भने चाहिँ लगाउने, तर जेन्टली चाहिँ मसाज गर्ने, धेरै मसाज गर्नु हुँदैन स्पेसली चाहिँ, किनभने नोज एरियामा धेरै मसाज गऱ्यो भने चाहिँ कस्तो त्यो पछि धोइसकेपछि चाहिँ छाला निस्के जस्तो हुन्छ। त्यसपछि मुख धुने अनि सुक्न दिने। अब आफूसँग जुन चाहिँ फेस प्याक छ त्यही नै लगाउने। मसँग चाहिँ यो पिलअपवाला थियो, सो मैले चाहिँ पिलअपवालै लाउँदैछु। यसको चाहिँ राग कडा हुने भएको कारणले चाहिँ आँखाको वरिपरि चाहिँ बिल्कुलै नलगाउने, यस्तो पोल्छ नि नभए। अनि बाक्लो लगाएर चाहिँ एकछिन सुक्न दिने। यो सुकेर चाहिँ अनि पिल गरेर चाहिँ फाल्ने। त्यसपछि आफूसँग चाहिँ हाइड्रेटवाला चाहिँ मोइस्चराइजर छ भने त्यो लगाइहाल्ने, नभए सिट मास्क छ भने लगाइदिइहाल्ने, किनभने यो लगाएर निकाल्दा चाहिँ अलिक स्किनहरू ड्राई हुने हुन्छ। सकेसम्म चाहिँ ड्राई र सेन्सिटिभ छ भने चाहिँ अभोइड नै गर्ने यस्तो चिजहरूलाई। मैले पनि आजभोलि चाहिँ एक महिना दुई महिनामा एकचोटि मात्रै लाउने हुन्छ। तपाईँहरूले पनि ट्राई गर्दा हुन्छ, नर्मलले त लगाउँदा पनि हुन्छ, केही हुँदैन। Bye bye.